आउनु साथी हो, आज नि एउटा ज्ञानवर्धक चर्चा गर्छु। आफ्ना मान्नेले, गुरुले, बाबुआमाले, मान्य व्यक्तिले जे जस्तो शिक्षा दिएको हुन्छ त्यो शिक्षा आफ्नो कल्याणका लागि हुन्छ। त्यस कारणले त्यो शिक्षालाई हृदयमा राख्नुपर्छ र त्यो शिक्षालाई पालन गर्नुपर्दछ। कहिल्यै बिर्सनु हुँदैन त्यो शिक्षा। त्यसलाई सही शिक्षा, साँचो शिक्षा भनिन्छ। किन मान्नेहरूले साँचो शिक्षा दिया हुन्छ र त्यसलाई हृदयङ्गम गर्नुपर्छ, पालन गर्नुपर्छ त्यो शिक्षालाई। यस विषयमा एउटा दृष्टान्त दिन्छु। उहिले उहिले दास दासी बेच्ने प्रथा थियो। बजारमा दास किनेर ल्याउन पाइन्थ्यो, दासी किनेर ल्याउन पाइन्थ्यो। उहिले त्यस्तो प्रथा थियो। एउटा धनाढ्य व्यक्तिलाई दासको आवश्यकता परेछ। त्यो दास किनबेच हुने बजारमा गएछ। उसले एउटा नवजवान युवकलाई किनेर ल्याएछ। युवक त्यो सेठको घरमा आयो। घरमा आएर चाहिँ उसले एकदमसँगले त्यसकोले बताए अनुसार धेरै सेवा गर्यो, अनुकूलको थियो, आज्ञाकारी बन्यो। अब किनेर आएको त थियो नि। सारा काम गर्दै गर्दै गयो। सेठको पनि त्यसमा ज्यादै विश्वास भयो। उसले पनि आफ्नो छोरै जस्तो राख्यो त्यसलाई बडा आनन्दले। एक दिन त्यो नवयुवकले भन्यो, सेठजी त्यो दास दासी बेचिने बजारमा जाउँ न, हिँड्नु न, हेर्न जाउँ भन्यो। किन भन्दा मलाई साह्रै हेर्न मन छ, जाउँ न। ल हिँड त हिँड भनेर दास दासी किनबेच हुने त्यो बजारमा गयो। बजारमा गएपछि उसले सेठलाई भन्यो, सेठजी ऊ त्यो देखेको बुढो मान्छे छ नि यो मान्छे मलाई किनिदिनु न, लौ न यति काम गर्नु न, मैले हजुरको यत्रो सेवा गरेँ, यति भने मान्नु न, यो बुढो मलाई किनिदिनु न। सेठले लौ न त के फरक पर्छ भनेर त्यो बुढोलाई किनिदियो। र त्यो नवयुवकले त्यो बुढोलाई लिएर आयो। लिएर आएपछि अब सेठको घरमा राख्यो। अब त्यो नवयुवक त त्यो बुढाको पो सेवा गर्न थाल्यो। सेठको भन्दा, सेठको परिवारको भन्दा त्यो बुढाको चाहिँ धेर सेवा गर्न थाल्यो। रात दिन ती खटिरहेछ त्यो बुढा। त्यस हुनाले त्यसलाई नुहाउने पानी व्यवस्था गर्ने, त्यसलाई टोइलेटमा पानी हालिदिने, त्यो बुढालाई ठक्कसँगले सारा कुरा गोडा मेट्ने, शरीरमा तेल लगाइदिने, बेला बेला लगेर खान दिने, हद्दै गऱ्यो त्यो सेवा। त्यो सेठ छक्क पर्यो, यो त मेरो भन्दा बढ्ता सेवा गर्न थाल्यो यो बुढाको, यो बुढो को रहेछ? सेठले गएर भन्यो, बाबु तँ त घरको भन्दा यो बुढाको चाहिँ सेवा गर्छ, 24 घन्टा खटिरहेको छस्, यसलाई भगवानै जस्तो मानेर सेवा गरेका छस्, के तेरो कुनै पिता हो, तेरो सम्बन्धी हो यो, किन यसरी सेवा गरे भन् त? भन्दा त्यो नवयुवकले भन्यो, होइन सेठजी, यो मेरो पिता पनि होइन, कुनै सम्बन्धी पनि होइन, यो मेरो दुश्मन हो। यहाँ ध्यान दिनु, मेरो दुश्मन हो, यो मेरो शत्रु हो। किनभने यसले नै मलाई त्यो दास दासी बेच्ने बजारमा मलाई दास बनाएर लगेर बेचेको थियो, यो मेरो दुश्मन थियो। सेठले भन्यो, अनि त्यो दुश्मनलाई तैँले किन किन्न लगाएको त मलाई प्रभु? सेठजीलाई भन्यो, सेठजी यो दुश्मन भए पनि वृद्ध त छ त, दुश्मन आफ्नो ठाउँमा छ तर बुढो छ। मेरी आमाले मर्ने बेला मलाई शिक्षा दिनुभएको थियो, बाबु दुश्मनले खान पाएन भने खान दिनुपर्छ है, दुश्मनले लगाउन पाएन भने कपडा दिनु है छोरा, दुश्मनलाई तिर्खा लाग्यो भने पानी दिनु बाबु। त्यसलाई दुश्मन भन्ने हृदयमा भाव नराखेर त्यसको सेवा गर्नु है बाबु, यो साँचो सेवा हुन्छ। किनभने सबैको भित्र हृदयमा श्रीहरि भगवान हुनुहुन्छ। त्यो दुश्मनको हृदयमा पनि भगवानलाई देखेर सेवा गर्नु है भनेर मेरी आमाले शिक्षा दिनुभएको थियो। आज मैले बजारमा यो बुढोलाई भेटेँ, मैले चिनेँ, त्यस हुनाले आमाको त्यो शिक्षा मलाई याद आएर मैले सेवा गरेको भनेर सेठजीलाई भनेपछि सेठजीले त्यसलाई आफ्नो हृदयमा लाए त्यो नवयुवकलाई, धन्य बाबु तेरो बुद्धि, यो त बडे बडे महापुरुषको पनि यस्तो बुद्धि हुन सक्छ सक्दैन। आज तैँले आफ्नो दुश्मनलाई यसरी सेवा गरिस् भनेर सेठले बार बार त्यसको प्रशंसा गर्यो। त्यस हुनाले भक्तवृन्द, त्यस अवस्थामा त्यो दुश्मनले दुःख पायो, वृद्ध भयो, रोगी भयो, आपद विपदमा परेको छ, मरणान्त छ भने नि यो त मेरो दुश्मन हो, यसलाई त मैले केही गर्दैन, धन्न झन्न मर्यो मरोस्, यसले मर्नै पर्छ भन्यो भने त्यसको हृदयमा श्रीहरि हुनुहुन्न।
जय हो।
त्यसनाले जसको हृदयमा श्रीहरि हुनुहुन्छ त्यसलाई त्यस्तो भावना कहिले आउँदै आउँदैन। जसकोमा श्रीहरि हुनुहुन्छ त्यसले सबैमा को अन्तरात्मा आफ्नो श्रीहरि बसेको देख्दछ। त्यस हुनाले मान्यजनको उपदेश शिक्षा है त्यो कल्याणकारी हुन्छ भन्ने आज मैले यो दृष्टान्त दिएँ। अब हजुरहरूलाई मनपर्छ पर्दैन, आजकल लाइक कमेन्ट त्यति आउन छोड्यो किनभने कथा राम्रो नलागेर होला। राधे राधे।